नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ईश्वर पोखरेल। उहाँ नेकपा एमालेका महासचिव हुनुहुन्छ। उहाँसँग आज म नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम यही पेरिफेरीमा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, मानिस एक खाले ढङ्गले के अपेक्षा गरेका थिए भने सहज ढङ्गले नेपालको राजनीति अघि बढ्छ, तर आजसम्म तपाईँ र म अहिले जो प्रत्यक्ष प्रसारणमा जो कुराकानी गरिरहेछौँ यस बेला हेर्दासम्म बडा अन्यल, प्रधानमन्त्री भोलि को हुने, काङ्ग्रेसले के गर्ने, एमालेको त एक खाले निर्णय आयो, तर अन्यल यथावत छ, समस्या बग्रेल्ती छ। यो राजनीतिक तागतहरू, दलहरू जो जनताले विश्वास गरे यत्रो ठुला पार्टी बनाए, यो बिचको विभाजनले बडा मानिसमा प्राप्त उपलब्धि उप पनि नैराश्यता छाएको छ। बताइदिनुहोस् त, यो सरसर्ती पछिल्लो विकास भएको अवस्था उप तपाईँको अलिकति धारणा सुनौ, त्यसपछि म काउन्टर रेज गरेर थप विषयमा उठान गर्छु, प्लिज।
ठिक छ। यसमा एमालेको उम्मेदवारी भयो भन्नुभयो, मान्छेलाई एमाले प्रधानमन्त्रीको लागि उम्मेदवारी घोषणा गर्न अलि हतार गर्यो कि भन्ने कोणबाट पनि सायद तपाईँको जिज्ञासामा पनि यो अन्तर्निहित हुनसक्छ। यस पछाडिको कुरा के हो भन्दाखेरि नेकपा एमाले अब सङ्ख्याकै हिसाबले गर्ने हो भने पहिलो पार्टीकै लगभग हाराहारीमा, अब अङ्कगणितमा भन्ने हो भने दोस्रो पार्टी हो एउटा यो। दोस्रो कुरो, यो संविधान निर्माणको सन्दर्भमा 2070 सालको संविधान सभाको निर्वाचनपछि अब नयाँ ढङ्गले संविधान घोषणा गर्नको लागि लोकतन्त्रका पक्षधर शक्तिहरूको बिचमा एकता हुनुपर्छ भन्ने, एउटा समझदारी हुनुपर्छ भन्ने मान्यता अन्तर्गत यो समीकरण बन्यो र एमाले नै त्यो पार्टी हो जसले सबैभन्दा ठुलो पार्टी भएको नाताले नेपाली काङ्ग्रेसले नेतृत्व गरोस्, सबैलाई समेटेर लैजाओस् भन्ने प्रस्ताव गरे हो। र त्यसबेला जो बहुचर्चित छ अहिले भद्र सहमति भनेर मेजर पार्टीहरूको बिचमा एउटा समझदारी के भने संविधान घोषणा नहुन्जेल एक ढङ्गले नेतृत्व गर्ने, संविधान घोषणा भइसकेपछि अर्को किसिमले जाने, त्यो 16 बुँदे समझदारी, बहुचर्चित 16 बुँदे समझदारीमा के चाहिँ यो 16 बुँदे र 7 बुँदे काङ्ग्रेस र एमाले बिच भएको 7 बुँदे समझदारीमा यो कुरा प्रष्टसित उल्लेख छ। त्यो उल्लेख के छ भन्दाखेरि संविधान घोषणा भएपछि प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रपतिको नयाँ ढङ्गले निर्वाचन हुन्छ भन्ने त्यति लिखत छ। त त्यो लिखतभित्र अन्तर्निहित कुरा के थियो भने जो भद्र सहमतिको कुरा छ, भद्र सहमतिमा अब नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने र दोस्रो ठुलो पार्टी भएकोले एमाले नेतृत्व गर्ने त्यसपछि भन्ने एउटा समझदारी पनि हो। यो एउटा पृष्ठभूमि छ।
तर यसैमा मैले अलिकति थप, प्लिज प्लिज।
दोस्रो, म यसमा बिट मार्छु प्लिज। अब दोस्रो कुरा के हो भने संविधान घोषणा गराउने सन्दर्भमा नेकपा एमालेको जुन खालको नेतृत्वदायी भूमिका रह्यो, यो मैले आत्मप्रशंसाको लागि भनेको होइन, देशभरिका जनताले बुझिरहेछन्। यो संविधान घोषणा गराउने सन्दर्भमा एमालेको अत्यन्त एउटा नेतृत्वदायी भूमिका रह्यो, रोल रह्यो। उसको अडानका कारणले यो कुनै, मैले फेरि पनि भन्छु, यो आत्मप्रशंसाको कुरा होइन, यथार्थ कुरा म बोल्दैछु। त्यसकारणले पनि वास्तवमा अब संविधान घोषणा भइसकेपछि यसको प्रभावकारी कार्यान्वयनको लागि, सम्भव सबै पक्षलाई समेटेर जानको लागि र यो संविधान अन्तर्गत रहेर देशको पुनर्निर्माणको एउटा अभियानलाई एउटा नेतृत्व गर्नको लागि पनि नेकपा एमाले नेतृत्व गर्नुपर्छ भन्ने एउटा स्वाभाविक सोच अनुसार हामीले हाम्रो स्थायी कमिटीको बैठकबाट सर्वसम्मतिले हाम्रो संसदीय दलको नेता र पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्ताव गऱ्यौँ र सबै राजनीतिक दलहरू, सबै काङ्ग्रेसदेखि लिएर सबैलाई औपचारिक अनौपचारिक सबै हामीले अनुरोध पनि गऱ्यौँ। र अहिलेको अवस्थामा यो एउटा प्रधानमन्त्री को हुने भन्ने जुन अन्यल भन्नुभयो, यो एमाले अत्यन्त सकारात्मक ढङ्गले र स्वाभाविक ढङ्गले, सकारात्मक ढङ्गले मुलुकलाई निकास दिनको लागि यसरी जानुपर्छ भन्ने एउटा काम गरेको छ। दोस्रो कुरा, तपाईँले जुन अहिले भन्नुभएको छ अन्यलको स्थिति छ, वास्तवमा विडम्बना के हो भने सङ्क्रमणकालीन असहजता मुलुकले झेल्दै थियो। त सङ्क्रमणकालीन असहजताले के के थियो हामी सबैलाई थाहा छ। मुलुकको पोलिटिक्स अनिश्चित, मुलुकको अर्थतन्त्र बर्बाद, मुलुकको सामाजिक सांस्कृतिक जीवन अस्तव्यस्त र नेपाली नागरिकहरूका व्यक्तिगत जीवन पनि प्रभावित। यस्तो परिप्रेक्ष्यमा एमाले अर्जुन दृष्टि दिएको कुरा के थियो भन्दा संविधान घोषणा गर्नु पहिलो काम हो। संविधान घोषणा गर्न साथ सबै थोक हुन्छ भन्ने हामी भ्रममा छैनौँ, तर संविधान घोषणा गर्नु भनेको सङ्क्रमणकालीन असहजतालाई अन्त गर्ने कुराको औपचारिक प्रारम्भ हुनेछ। हामीले यही भन्यौँ, औपचारिक प्रारम्भ हुनेछ। त यो औपचारिक प्रारम्भ गर्नुपर्छ भन्ने उत्कट एउटा चाहनाबाट विश्लेषणमा आधारित यो उत्कट चाहनाबाट निर्देशित भएर हामीहरूले के गरेको हो भने संविधान घोषणा गर्ने कुरामा हामी तमाम आफ्ना चिजहरूलाई स्थगित गरेर भए पनि यो सम्झौताको दस्तावेजलाई जारी गरौँ भन्ने पक्षमा हामी पुगेका हौँ। त्यस कारणले नेकपा एमालेको दुईवटा कुरा मैले कन्क्लुडिङमा के भन्छु भने हामीले मुलुकको सङ्क्रमणकालीन असहजतालाई अन्त गर्ने सन्दर्भमा हाम्रो पहल, प्रयत्न, योग्यता, क्षमताका साथ हामीले गऱ्यौँ एक। दोस्रो कुरा, अब संविधान जारी भइसकेपछि हाम्रो संविधानमै उल्लेख गरिए अनुरूप नयाँ नेतृत्व ल्याउनको लागि हामीले विधिसम्मत, स्वाभाविक, अत्यन्त उचित ढङ्गले हामीले हाम्रो संसदीय दलको नेता र पार्टी अध्यक्षलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गऱ्यौँ। यो सबै काम के को लागि त भन्दा हामी यो अन्यल अनिश्चितता अन्त होस् भन्नको लागि हामीले गरेका हौँ। तर अरू पक्षले के के गर्दैछन् यो त हामी छलफल गर्न सक्छौँ।
म यहाँलाई दुईटा विषय मैले जोड्न चाहेँ है। सङ्क्रमणकालीन अवस्थाको अन्त्य भनेर भन्नुभयो, तर त्यो प्रारम्भ भएको जस्तो देखियो, नम्बर एक। नम्बर दुई, भद्र सहमतिको सवालमा काङ्ग्रेसको दृष्टिकोणमा कुनै त्यस्तो भद्र सहमति भएको थिएन, यो हल्ला मात्रै हो, यस्तो दृष्टिकोण आयो।
यति बेला म कुनै बिटर कुरा गर्न चाहन्न। काङ्ग्रेससित हाम्रा अनेक खालका, हाम्रो काङ्ग्रेससितको एसोसिएसनमा, काङ्ग्रेससितको सहकार्यमा हाम्रा अनेक खालका हाम्रा अनुभवहरू छन्। त्यो अनुभव कस्ता छन् भन्ने कुरा अब यहाँ फेरिस्त लाउँदा उचित पनि नहोला। म एउटा प्रसङ्ग सम्झिरहेको छु यति बेला, तपाईँले अहिले कोट्याउनु भयो। त्यस बेला कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो काङ्ग्रेसको सभापति। मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराईको बिचमा औपचारिक लिखत थियो स्वर्गीय बेनीबहादुर कार्कीजीको घरमा, र त्यसबेला लिखत समेत पनि गरिएको थियो कति समझदारी। पछि त्यो कुरा कार्यान्वयन गर्ने सिलसिलामा बडो आदरपूर्वक म कृष्णप्रसाद भट्टराईलाई सम्झना गर्दैछु। उहाँले हाकाहाकी भन्नुभयो, तिमीहरू कम्युनिस्टहरूलाई झुक्क्याउन पो हामीले यो कागज गरे हो, यो कागजको के अर्थ छ भनेर भन्नुभयो। यो यस्तो खालको पनि छ, तर पनि पोलिटिक्समा प्रतिस्पर्धी त हौँ, विश्वासमा नचल्ने हो भने पोलिटिक्समा त गाह्रो हुन्छ नि। त्यस कारणले खैर अहिले त भद्र सहमतिको कुरा छ, हामी त तत्पर के छौँ भने प्रक्रियाबाट सबै कुरा छिनोफानो हुन्छ। सहमतिको कसले मर्यादा राख्छ, कसले सम्मान गर्छ कि गर्दैन, त्यो त भोलि आउने दिनमा त्यसको फैसला हुँदै जाला, मान्छेले बुझ्दै जालान्, राजनीतिक दल तिनका नेताहरूप्रति धारणा बनाउँदै जालान्। तर हामी त प्रक्रियामा विधिसम्म कुनै हामीलाई तनाव छैन, विधिसम्म ढङ्गले हामी प्रक्रियामा अगाडि बढिराखेका छौँ। हामी प्रक्रियाबाटै यो मुद्दाको छिनोफानो हुनुपर्छ भन्ने एउटा सोचमै छौँ, त्यस कारणले हामी लागेका छौँ भद्र सहमतिको कुरा। जहाँसम्म सङ्कटको कुरा गर्नुभयो, मैले भने तपाईँलाई मैले प्रतिप्रश्न त होइन, के भन्न चाहन्छु भने एमाले यो सङ्क्रमणकालीन असहजतालाई अन्त गर्नको लागि जो दुईटा स्टेपको कुरा गरेँ मैले, संविधान जारी गर्ने सन्दर्भमा र मुलुकलाई नेतृत्व दिने सन्दर्भमा एमालेको पोजिसनको बारेमा मैले तपाईँलाई बताएँ। अहिले पनि मलाई के लाग्छ भने यो सङ्क्रमणकालीन असहजतालाई अन्त गर्नको लागि, मुलुकमा अस्थिरतालाई अन्त गरेर स्थिरता दिनको लागि, स्थायित्व दिनको लागि वास्तवमा एमाले यही गर्नु पर्थ्यो कि अर्को कुनै विकल्प हुन सक्थ्यो। त्यस कारणले हामी सोच विचार गरेर आफूलाई केन्द्रमा राखेर होइन, हामी मुलुकको यो दुर्दशा देखेर यसलाई हाम्रा कतिपय कुरालाई थाती राखेर भए पनि जानुपर्छ भन्ने हाम्रो सोच हो। अब हामीले सबै साना दलहरूसित कुरा गरेका छौँ, अरू पार्टीहरूसित पनि कुराकानी गरेका छौँ। त हामी एउटा लोकतान्त्रिक प्रक्रियाबाट नै यसको छिनोफानो होस् भन्ने एउटा तनावमुक्त भएर प्रक्रियामा सहभागी भएका हौँ।
आज नोमिनेसन, भोलि मतदान हुन्छ। आज र भोलिमा त यो सबै छिनोफानो भइहाल्छ। काङ्ग्रेसले सम्भवतः केही घन्टाभित्रमा निर्णय गर्ने सम्भावना छ, काङ्ग्रेसले आफ्नो उम्मेदवारी दिने कि नदिने, कसले दिने भन्ने कुरा। तर एउटा बिटर पक्ष के देखियो भने नेपालको आन्तरिक राजनीतिलाई प्रभाव पार्ने तागत भन्छु म बारम्बार, त्यो मानिसले बुझ्छन् किन नाम कोड गरिरहनुभन्दा पनि, त्यो तागत केपी ओलीको उपस्थितिलाई त्यति सहज रूपमा ग्रहण गरिरहेको छैन र सम्भवतः केपी ओलीजी प्रधानमन्त्री हुनुभयो भयो भने त्यो विश्लेषकहरू त्यो कुरा भनिरहेछन्, मधेसतर्फ झन् अलिकति आक्रोशजन्य अवस्था हुन सक्ने, किनभने केपी ओली यस सवालमा अलि रिजिड हुनुहुन्छ र काङ्ग्रेस अलि फ्लेक्जिबल छ, त्यसैले सहज चाहिँ काङ्ग्रेसको नेतृत्व हुन सक्छ है भन्ने दृष्टिकोण कता कता आएको देखिन्छ। त्यस कारणले यो पक्षलाई कसरी हेर्नु प्लिज?
होइन, मान्छेहरूले यस हिसाबले पनि सोध्छन्, सायद त्यस्तै सोचाइवाला मान्छेहरूसितको छलफलबाट तपाईँलाई पनि यो प्रश्न बनाउने, प्रश्न गर्ने एउटा आधार मिलेको हुनुपर्छ। हामीले यहाँभित्र देशभित्र गर्ने काम हाम्रो आवश्यकताले गर्ने हो कि होइन, कि अरूलाई खुसी पार्न गर्ने हो? हामीले हाम्रो आवश्यकताले गर्ने हो। हामीले संविधान चीनको लागि, भारतको लागि, अमेरिकाको लागि बनाउने होइन। हामीले संविधान हाम्रो लागि बनाउने हो। हामीले प्रधानमन्त्री विधिसम्मत ढङ्गले, प्रक्रियासम्मत ढङ्गले हामीले आफ्नो प्रधानमन्त्री बनाउने हो, कसैको लागि बनाउने होइन। तर हामी के चिजमा भ्रममा छैनौँ भने कसैको विरोध गरेर मात्रै आफ्नो उचाइ बढ्दैन। हामीले बुझेका छौँ यो। हामी नेपालका कम्युनिस्टहरू विगतको समीक्षाको पाटो पनि होला, तर हामी छिमेकीहरूलाई विरोध गरेर आफ्नो स्वाभिमान उड्छ भन्ने ठान्दैनौँ। हामी त यो भौगोलिक रूपले असहज अवस्थिति जुन छ हाम्रो, असहज अवस्थिति, तीनतिर भारतले घेरेको, एकतिर चीन, र हामी बिचमा जस्तो असहज अवस्थितिमा छौँ, यो असहज अवस्थितिमा हामीले आफूलाई सहज ढङ्गले आफूलाई अस्तित्वमा कायम राख्नको लागि हामीले कुशलता आर्जन गर्नुपर्छ। हामी छिमेकीहरूको विरोध गरेर हामी सहज ढङ्गले हाम्रो अस्तित्व हुन्छ भन्ने त्यो भ्रममा रहनु हुँदैन। त हामी स्वाभिमानका साथ चाहिँ बस्न चाहन्छौँ। हाम्रो स्वाभिमानले कसैलाई घच्चपच्च नपरोस् त्यो हामी बुझ्छौँ। हाम्रो स्वाभिमानका साथ बस्न चाहने नेपालीहरूको स्वाभिमानका साथ बस्न पाउनुपर्छ भन्ने चाहना माथि कसैलाई किन बिजाउने, कोही छिमेकीलाई किन अप्ठ्यारो हुने? हामी यो चिजसित चाहिँ हामी आँखा जुधाएर हाम्रा मित्रहरूसित, छिमेकीहरूसित कुरा गर्न चाहन्छौँ। सायद आँखा जुधाएर हुनुपर्ने जति अहिलेसम्म संवाद भएन कि। मलाई लाग्छ हाम्रा छिमेकीहरू पनि विवेकी छन्, बुझ्छन्, उनीहरूले पनि लोकतन्त्रका मूल्य मान्यता बुझ्छन्। अझ हाम्रो भारत छिमेकी मुलुक महान प्रजातान्त्रिक भारत भनेर दुनियाँले चिन्छ, भारतीय नेताहरूले आफूलाई त्यसरी प्रस्तुत गर्नुहुन्छ भनेपछि सायद हामीले उहाँहरूसित राम्रो ढङ्गले I to I diplomacy राम्रो गरेनौँ कि, र अब हामीले त्यो कुरा गर्नुपर्छ।
त्यो हिजो केही त्रुटि भएको थियो छिमेकीहरूसँगको हामीले विशेष सम्बन्ध राख्नु, त्यसको कारण यो अवस्था सिर्जना भएको भन्ने कतै फिल भएको छ कि?
होइन, यसमा त हामी अलिकति हाम्रो सम्पूर्ण विगत, हाम्रा चिन्तनहरू, हाम्रा व्यवहारहरू, हाम्रा सम्बन्ध सम्पर्कका आयामहरू यो समीक्षा गर्नुपर्छ सायद।
तर अब समस्या के रह्यो भने नि, मान्छेको दैनिक जीवनमै समस्या प्रारम्भ भइसक्यो। यो नेतृत्वले हुन त यहाँ सरकारमा त हुनुहुन्न, तर यहाँको पार्टी सरकारमा नेतृत्वदायी भूमिका नै निर्वाह गरिरहेछ। जनताले त दुःख पायो नि त, चाहे जुन रूपमा होस्, छिमेकीसँगको विशेष सम्बन्ध अलिकति केही बिग्रेको कारण हुन सकोस् अथवा अरू कारण हुन सकोस्, अब यसलाई चाहिँ के गर्ने त?
तपाईँलाई म बताउँ, हामी नेपालीहरूको एउटा समस्या, आदत, हाम्रो संस्कार संस्कृति कस्तो रहेछ भने अप्ठ्यारो पर्दा, विपदमा पर्दा अलिकति आत्तिने, अललिने, अनि त्यो टरेपछि फेरि बिर्सने। हाम्रो यो अलिकति संस्कारसित गाँसिएर, आदतसित गाँसिएर आएको यो पाटो छ। मैले यो प्रसङ्ग किन भनेको भने भारतले नाकाबन्दी लगाएको आज मात्रै हो। भारतीय नाकाबन्दी मैले जान्दा 3-4 पटक भइसक्यो, यो 3-4 पटक।
तर नेतृत्वले त चेतेन नि त त्यो इतिहासलाई त्यो।
ए त्यो एक्ज्याक्ट म भन्दैछु त 3-4 पटक गर्यो। अनि त्यसबेला भारतसित नाखुसी जाहेर भयो, कतिपय सडकमा विरोध भयो, हामीलाई हेप्यो भनियो। त्यो च्याप्टर जब क्लोज हुन्थ्यो, त्यो अध्याय जब क्लोज हुन्थ्यो, फेरि बिर्स्यौँ। त्यस कारणले नेतृत्वमा हाम्रो सायद सामाजिक सांस्कृतिक एउटा विरासत, हाम्रो विशेषता, कमजोरी, त्योबाट राजनीतिक नेतृत्व पनि, मुलुक चलाउने नेतृत्व पनि सायद मुक्त हुन सकेका छैन। मैले यो कुरा किन भनेको भने हामीले यो विगतदेखिको निरन्तरतालाई अब क्रमभङ्ग गर्नैपर्छ। त्यो भनेको के हो भने अब आउने दिनमा हामीले दीर्घकालीन हिसाबले सुदूर भविष्यका कुरालाई समेत सोचेर आफू, मैले भने यो अप्ठ्यारो अवस्थितिमा रहेको नेपालले, यो अप्ठ्यारो अवस्थितिमा रहेका नेपालीहरूले अब कसरी सहज ढङ्गले आफूलाई अब कायम अस्तित्वमा राख्ने हो, टिकाउने हो, सायद सोच्नुपर्छ। अब जस्तो व्यवहारिक कुरा गर्ने हो भने हामी कति लापरवाह, हाम्रो नेतृत्व कति लापरवाह, भारतसित पटक पटक यस्तो भइराखेको छ। उत्तरी छिमेकीसित 5-7वटा नाका मात्रै 12 महिना खुल्ने गरी बनाएको भए पनि त सायद यो आपत त्यति आउँदैन थियो, यो ढङ्गको हुँदैन थियो होला। यसले हाम्रो चाहिँ एउटा ब्यालेन्स पनि गर्थ्यो, त्यो चिज त गरेनौँ। अरू त छोडिदिनुहोस्, भैँचालोबाट भत्किएको वर्षौँदेखि चलिआएको नाका समेत पनि अवरुद्ध थियो। अनि मुलुकको अहिलेको मन्त्री अर्थमन्त्रीले भन्छन् खोइ मलाई त थाहा नै थिएन, त्यहाँ बजेटै छुट्याएनन्, त्यहाँ कोदारी को यो मितेरी यो पुलभन्दा उता यो बाटो होइन, त्यहाँ चाहिँ बनेन, बनाउने कुरामा जोड दिएन।
मितेरी रसुवा साइडको पनि त्यही समस्या।
त मैले के भन्न खोजेको भने यो अदूरदर्शिता, अयोग्यता, यो मुलुकको राजनीति नेतृत्व गर्नेहरूको अयोग्यता यो चाहिँ देखिया हो।
यो कसले जिम्मा लिने? जस्तो नेपाली काङ्ग्रेस सबभन्दा लार्जेस्ट पार्टी देखिएको छ, यसो हेर्दा एक दुई सिट तपाईँहरूभन्दा बढी छ, दोस्रो ठुलो नेकपा एमाले नै छ।
त्यस कारणले होइन, मैले होइन, यसमा नि मैले आफूलाई सेफ साइड राख्न खोजेको होइन, तर कुरो के हो भन्दा समग्रतामा यसको हिस्सेदारी हुन्छ कि हुँदैन भन्दा हिस्सेदारीको कुरा हामी पनि ल्याउँला, तर मैले टोटलिटीमा पोलिटिकल लिडरसिप जो राज्य देश चलाउँदैछ, देश चलाउने पोलिटिकल लिडरसिपको यो अवस्थाको बारेमा मात्रै मैले कुरा गरेँ
यसो दिल्लीको कुरा गर्दा नि दिल्लीमा अहिले व्यापक चर्चा यसो मिडियाहरूमा पनि, आम सञ्चार माध्यम, भारतीय सञ्चार माध्यम अथवा विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि नेपालले चाइना कार्ड प्रयोग गर्न सक्ने कुरा बारम्बार व्यक्त गरेको छ र अहिले पनि त्यो धम्की दिइरहेछ भनेर त्यहाँ काउन्टर क्वेसनहरू त्यो रेज भएको देखिन्छ।
होइन।
त्यहाँको नेतृत्व पङ्क्तिलाई
म त मतलब यो अब भारतीय पक्षलाई धेरै टिप्पणी गर्नु, आलोचना गर्नुभन्दा पनि हामीले हाम्रा कुरा सायद भारतीय मित्रहरूलाई ठिक ढङ्गले भनिरहेका छैनौँ, पुर्याउन सकेका होइन, हाम्रा कम्युनिकेट जे यथार्थ हो त्यो पनि भन्न सकेका छैनौँ।
सम्झाउन बुझाउन नसकेको कि अथवा के?
त्यस कारणले पनि उहाँहरू त्यो भ्रममा हुनुहुन्छ। तर त्यो भारतीय पक्ष जसले हामीलाई अप्ठ्यारोमा पारेर घाँटी थिचे जस्तो बनाइराखेको छ, अनि बाँच्नको लागि कहाँबाट के हुन्छ भनेर कुरा गर्न पनि नपाउने, यो त कस्तो भने एउटा हैकमवादी सोचबाट ग्रस्त भएको जो मानसिकता बोक्नेहरूको अभिव्यक्ति हो। मैले खालि के भन्न चाहन्छु भने
मैले यसैमा जोड दिन चाहेँ, यहाँ एज अ नेकपा एमालेको महासचिव अघि पदीय हिसाबले बडा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। यहाँ केही समय अगाडि चीन पनि जानुभएको थियो। कतिपय मानिसले त्यो एङ्गलबाट पनि हेरियो, केही त्यस्तो डिल हुने अथवा त्यो हाम्रो विकल्पको रूपमा हामीले प्रस्तुत गर्न सक्ने, जस्तो परनिर्भरता भन्दाखेरि हाम्रो भारत निर्भरता 80% जस्तो देखियो, किन ठप्प भएको अहिलेको वर्तमान अवस्था हेर्दा त्यो विकल्पको रूपमा हामीले प्रयोग गर्न सक्ने सम्भावना चाहिँ कतिको छ?
होइन, म चीन भ्रमणमा जाने भनेको त्यो चीनको विदेश विभागको निम्तामा म गएको, द्विपक्षीय पार्टीगत ढङ्गका कुराकानीको सिलसिलामा म गएको हो। त्यस बेला यो नाकाबन्दीको कुरा पनि थिएन। हामीले दुई पार्टी बिचको सम्बन्धहरूको एउटा रेगुलर हाम्रो एक्सचेन्ज पनि हुन्छ, त्यस हिसाबले पनि म गएको हो र हामीले खुलेर दुई पार्टी बिचको सम्बन्धको बारेमा कुरा पनि गरेका हौँ। त्यसको आफ्नो एउटा आफ्नै ठाउँमा त्यसको अर्थ छ। यो जुन भारतसितको सम्बन्धको कुरा तपाईँले गर्नुभयो, कसैले पनि तनावमा रहनु जरुरी छैन। भारत र नेपाल, मलाई लाग्छ चीनका नेताहरूले पनि यो भ्रम राख्दैन, नेपालले स्वाभाविक रूपमा भारतसितको सम्बन्ध उसको विशेष सानिध्य हुन्छ भन्ने कुरा चिनियाहरूले पनि बुझ्छन्। हाम्रो दुई देशको बिचको सम्बन्ध भनेको अहिलेको मात्रै कुरा होइन, मैले भन्दै आएको छु, यो प्रकृतिले निर्माण गरेको सम्बन्ध हो। खोलाहरूले, नदीहरूले, जङ्गल पहाडहरूले, हिमालले हाम्रो दुई देशको सम्बन्धलाई गाँसिया छ। त्यही प्रकृतिको आधारमा हाम्रा पुर्खाहरूले सम्बन्धहरूको बारेमा उल्लेख गरेका छन्, जग बसालेका छन् र तिनी पुर्खाहरूले बसाएको त्यो जगमा उभिएर अहिलेका नयाँ पुस्ताले हामी दुई देश बिचको सम्बन्धलाई अगाडि बढाउनुपर्छ। यो एक। दोस्रो कुरा, हामी दुई देश पनि हौँ, कसैलाई मन परोस् नपरोस् हामी दुई देश हौँ। दुई देश भएपछि यसका दुईटा आफ्ना एउटा दुईटा इन्ट्रेस्टहरू पनि छन्, उसका आफ्ना आफ्ना सेन्सिटिभिटी, संवेदनशीलता छन्। हामी नेपालीहरूको आफ्नो संवेदनशीलता छ र भारतीयहरूको पनि आफ्नो संवेदनशीलता छ। अब के हो भने एउटा यथार्थ धरातलमा भारत र नेपालका सचेत नागरिकहरूले, राजनीतिक नेतृत्वले के बुझ्नुपर्छ भने हामी नेपालीहरू भारतीय पक्षसित आफ्नो संवेदनशीलता खुलस्त राख्न सक्नुपर्छ नेपालीहरूले, र भारतीय पक्षहरूले पनि आफ्नो संवेदनशीलता, किनभने ऊ पृथक देश हो, उसका आफ्नो स्वार्थहरू छन्, उसले एउटा छिमेकीसित उसले पनि खुलस्त भन्नुपर्छ। र म नेपालीको नाताले के भन्न चाहन्छु भने भारतीय पक्षका संवेदनशीलताहरू जुन छन् त्यसलाई हामीले बडो गम्भीरतापूर्वक ग्रहण पनि गर्नुपर्छ। उसको संवेदनशीलतालाई व्यवस्था गर्ने, त्यो संवेदनशीलताको ख्याल नगर्ने कुरा त्यो गलत काम गर्नु हुँदैन हामीले।
हाम्रो नेतृत्वले कसेर राख्न नसकेको, सम्झाउने बुझाउने गर्न नसकेको अवस्था।
एक्ज्याक्ट। अनि मैले त्यसलाई कन्क्लुड गर्छु र हामीले पनि हाम्रा संवेदनशीलताको बारेमा खुलस्त भन्नु पनि पर्छ। र त्यसमा त्यो भन्दाखेरि भन्ने तरिका, बुझाउने तरिका या बुझ्ने मानसिकतामा केही ग्याप हुनसक्छ। त्यो भए पनि हामीले यो कुराबाट त हामी अलग हुन सक्दैनौँ, यो कुराबाट हामी छुट्न त सक्दैनौँ। यो त गर्नै पर्छ, हामीले यो गर्नै पर्छ र हामीले यो नगरिकन आफूलाई उँभो लाउन सक्दैनौँ।
तर म यसमा एउटा जोड्ने, यो पार्टमा म एउटा मात्रै जोडेर अनि म करेन्ट पोलिटिक्समा यसमा केन्द्रित गर्छु, किनभने आम दर्शकको जिज्ञासा पनि छ, अब के होला कसो होला, अहिलेसम्म मानिस त्यही धारणा राखिरहेछ। यो नाकाबन्दीको सवालमा नि कोही भन्छन् अघोषित नाकाबन्दी, कोही नाकाबन्दी भनेर ठोकेर लेखिरहेछन्, कोही चाहिँ सीमामा सामान्य समस्या भनिरहेछन्। तर भारतीय प्रवक्ता, परराष्ट्र प्रवक्ता हिजो के भन्दै हुनुहुन्थ्यो उहाँ भने, हामीले नाकाबन्दी लगाएको छैन, भएको के हो भने नेपाल क्षेत्रमा ठुलो तनाव छ, त्यहाँ मधेसीहरूको आन्दोलन छ, सुरक्षा प्रदान गर्न सक्ने अवस्था छैन, परिणामत हामीले पठाएका सामान लाइन लागेर बसेका छन्, लैजान सक्ने अवस्था छैन, त्यो उपज हो भनेर भने सरकारले पनि नाकाबन्दी भनेर डिक्लेयर गरेको अवस्था छैन।
होइन, यसमा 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 चाहिँ धेरै बनावटी कुरा गर्नुपर्ने जरुरत छैन।
अब यसलाई कसरी बुझ्ने, जनताले कसरी बुझ्ने, प्लिज?
भारत सरकारका प्रवक्ताले के भने त्यो यसबिचमा भारतको तर्फबाट, भारत सरकारको तर्फबाट भनेर सिरिज अफ स्टेटमेन्टहरू आइरहेछन्। तपाईँ सञ्चारकर्मी साथी, यसबिचमा भारत सरकारको तर्फबाट आएका सिरिज अफ स्टेटमेन्ट हेर्नुहोस्, कतिपय कुरा अघिल्ला वक्तव्यलाई पछिल्ला वक्तव्यले काटेका छन्, होइन, कन्ट्राडिक्टरी छन् र कुनै बेलामा उनीहरूको मानसिकता एउटा म त भन्छु एरोगेन्टली प्रस्तुत भएको छ।
कन्ट्राडिक्ट नि त।
हामी लगाउन सक्छौँ, नाकाबन्दी लगाउन पनि सक्छौँ, संविधान जारी हुनासाथ जारी गरेको स्टेटमेन्ट तपाईँ राख्नुहोला। र म सबै सञ्चारकर्मी साथीहरूलाई भन्छु, नेपालले संविधान जारी गरिसकेपछि भारत सरकारको तर्फबाट निस्किएका स्टेटमेन्टहरूको त्यो कम्पाइलेसन हुनु जरुरी छ, किनभने उसले कुन कुन दिन कसरी कसरी के के भन्दैछ भन्ने कुरा। त्यही सिलसिलामा अहिलेका ती अब प्रवक्ताले पनि भन्या होलान्। अब नाकाबन्दी के भन्ने, हाम्रो तर्फबाट कुनै तोडफोड आदि इत्यादि हामी सुरक्षाको जिम्मा लिन्छौँ भनिराखेका छौँ। ल एकछिनलाई मान्नुहोस्, वीरगञ्ज नाकामा रक्सोलमा 150 मान्छेहरू 10 गजामा बस्ने, अनि त्यसपछि उता भारततिर खाना खान जाने, भारतका जाने माने नेताहरूले खिलाइ पिलाइ गर्ने, त्यताबाट ढुङ्गा हान्ने, भारतीय सुरक्षाकर्मीको अफिसका छतबाट नेपालतर्फ ढुङ्गा हान्ने, आउन नदिने। ल त्यहाँ त त्यो बुझियो। काँकडभिट्टामा उदाहरणको लागि किन रोकिएका छन् त? त प्रश्न कुरा के हो भने हामीलाई अप्ठ्यारोमा पारेर भारतीयहरूको जो ठुल्दाई प्रवृत्ति छ त्यो ठुल्दाई प्रवृत्तिको इगो प्रकट भएको नाङ्गो ढङ्गले। मैले कुनै भारतको जुन अन्यथा विरोध गरे होइन। अब तपाईँ भन्नुहोस्, नाकाबन्दी नभए के त? हाम्रो यहाँको अत्यावश्यक वस्तुहरू एक, दोस्रो कुरो यहाँका भनौँ जनताले उपभोग गर्ने यत्रो चाडको बेलामा सम्पूर्ण चिजहरू रोक्ने, नाकाबन्दी गरेका छैन अरे। अनि नेपाल टेरिटोरीको, ल म यही कार्यक्रम मार्फत जिम्मा लिन्छु, भन्छु, घोषणा गर्न चाहन्छु, भारतबाट आएका चिजहरू निर्बाध रूपमा जुन कहिलेकाहीँ फाटाफुट्टा आएका पनि छन्, कहाँ तोडफोड भएको छ? यो त बकवास हो। र म एउटा छिमेकीले एउटा भ्रमपूर्ण ढङ्गले यो बकवास गर्नु उचित हुँदैन।
एउटा कुरा बताइदिनुहोस् त, एज नेपाल सरकार जसलाई हामीले विश्वास गरेका छौँ, जनताले निर्वाचित गरेर त्यहाँ प्रधानमन्त्री मन्त्रीदेखि लिएर यहाँहरू जिम्मेवार नेतृत्व पङ्क्तिका नेतृत्व पङ्क्ति जसलाई विश्वास गर्छन् नेपाली जनताले, यो राष्ट्रिय सङ्कटको घडी हो, हामी साँच्चै समस्यामा पऱ्यौँ, हामीलाई छिमेकीले नाकाबन्दी नै लगायो र हामीलाई केही साथ दिनुहोस् भनेर त्यो भन्ने हिम्मत पनि, त्यो तागत पनि यो सरकारको तर्फबाट त्यो अपिल पनि भएको छैन।
होइन, एउटा त्यतिमा होइन, त्यस्तो मात्रै होइन, केही ढिलो भएको होला।
यो चाहिँ के त?
हाम्रो परराष्ट्र मन्त्रीजीले संयुक्त राष्ट्रसङ्घमा जाँदा ती कुराहरू पनि बडो खुलस्त भएका छन्। एक अब फेरि उहाँ परराष्ट्र मन्त्रीजी उताबाट आइसकेपछि उहाँले यहाँ सबै कूटनीतिक क्षेत्रका व्यक्तिहरूलाई बोलाएर पनि सबै ब्रिफिङ पनि गर्नुभएको छ, तपाईँले सुनिरहनु भएको होला। र हिजो पार्लियामेन्टमा सबै पार्टी, अलमोस्ट सबै पार्टीले नै यो नाकाबन्दीको बारेमा आफ्नो धारणा पनि राखेका छन्। जहाँसम्म सरकारको कुरा छ, यो सरकार भन्नाले अब मन्त्री परिषदको बैठक बसेर यो नाकाबन्दीको आदि इत्यादि भनेर औपचारिक रूपमा नभनेको, निर्णय नगरेको, बाहिर नभनेको भन्ने कोण होला। तर त्यही मन्त्री परिषदको वरिष्ठ सदस्य हाम्रो परराष्ट्र मन्त्रीजीले सबै कूटनीतिक क्षेत्रका व्यक्तिहरूलाई बोलाएर यो यथार्थ जानकारी गराइरहनु भएको छ भनिसकेपछि नभनेकै चाहिँ होइन, अलिकति चखिलो ढङ्गले, अलिक प्रभावकारी ढङ्गले होइन भन्ने त्यो मामलामा
होइन, जनतालाई कन्भिन्समा लिने, अलिकति विश्वासमा लिने, यो हामी साँच्चै राष्ट्रिय सङ्कटको घडी हो भन्ने रूपमा त्यसरी अपिल भएको बुझिएन, देखिएन।
हो त्यो अपिल अब त्यो त्यसमा तपाईँको भनाइमा सत्यता छ, तर नभनिएको कुरा होइन। नेपालका पोलिटिकल फोर्सेसहरूले यो नाकाबन्दी हो कि होइन भन्न अलमलमा छन् कि क्या हो भन्ने त्यस्तो कुरा होइन, अलमलमा छैनन् होइन। अब जहाँसम्म यो हामीलाई यो नाकाबन्दी हो कि होइन अलमलमा परे, यो सोझो लेम्यानले भन्छन्, मेचीदेखि महाकालीका सबै ठाउँका नाकाहरूबाट आउनु नदिनु, रोक्नु, भारतीय सुरक्षाकर्मीहरूले ती चिज आउनु नदिनु, नेपालका ल भारतीयहरू आउनु, नेपालबाट गएका ग्यास ल्याउने बुलेटहरू किन आउन दिँदैन? ल भारतीय व्यापारीको सुरक्षा, धन सम्पत्तिको सुरक्षाको लागि चिन्तित भयो अरे, नेपालका पेट्रोलियम पदार्थ ओसार पसार गर्ने ल्याउने ट्याङ्करहरू गएर भरेर ल्याउने कुरा किन नपाउने? आज विभिन्न ठाउँमा जो यो जलपाइगुडीदेखि लिएर बरौनीदेखि लिएर विभिन्न ठाउँमा गएर भरेर ल्याउने कुरा गर्न खोज्दा नेपाली वाहनहरूलाई नि किन आउनु नदिन त? असुरक्षित भए त तिनीहरू हुन्थे नि त नेपालको टेरिटोरीमा। यो सब नक्कली कुरा हो।
अब हामी कस्तो अवस्थामा पुग्यौँ भने नि महासचिवजी, कि त्यो पक्षलाई कन्भिन्स गर्नुपर्ने भयो कि हामीले तत्काल विकल्प खोज्नुपर्ने भयो, किन चाडबाड आइरहेछ, मान्छे बडा ठुलो परेशानी छन्, कि हामीले साँच्चै नै एउटा यो च्यालेन्ज हो, यसलाई यसरी हामी सामना गर्छौँ भनेर एउटा सङ्कटको घोषणा गरेर अघि बढ्नुपर्ने भयो। यो गर्ने के त अब?
यो यसमा चाहिँ अब यस्तै रहिरह्यो केही दिन, बहुत धेरै दिन पनि पर्दैन, केही दिन मात्रैसम्म, केही दिनभित्रै स्वाभाविक छ केही कुरा त गर्नैपर्छ।
यो केही दिन भने कति?
यसको लागि जस्तो नेकपा एमालेको तर्फबाट भनाइ के हो भने हामी संविधानको पक्षमा, स्वाभिमान, राष्ट्रिय स्वाभिमानको पक्षमा रहने सबै पक्षहरू गोलबन्द हुनुपर्ने जरुरी छ, एकताबद्ध हुनुपर्ने जरुरत छ। अब हामीले हाम्रो स्वाभिमानलाई गिर्न दिनु हुँदैन। यो भनिरहँदा छिमेकीलाई अवाञ्छित ढङ्गले टिका टिप्पणी गर्नुपर्ने पनि जरुरी छैन। इस्यु बेस्ड भएर उनीहरूसित कुराकानी गर्नु जरुरी छ।
तर हामी विभाजित छौँ।
त्यही त
जस्तो आजैको म अब करेन्ट इभेन्टतर्फ म प्लिज
म यसलाई बिट मारौँ। त्यस कारणले हामीहरू सबै एकताबद्ध हुनुपर्ने जरुरी छ, एक। दोस्रो कुरा, हामीले अब यो सङ्कटको सामना गर्नको लागि केही न केही कङ्क्रिट प्रस्तावसहित जनताको बिचमा आउनु जरुरी छ। अब हामी कसरी जान्छौँ, के गर्छौँ भनेर आउनु जरुरी छ। जनताको नाममा कल गर्नुपर्ने जरुरी छ, आह्वान गर्नुपर्ने जरुरी छ। र यो चिज नगरी हामी अगाडि बढ्न सक्दैनौँ। अब यसमा चाहिँ कस्तो भन्दाखेरि हरेक सङ्कटसित एउटा समाधान पनि आएको हुन्छ। चुनौतीहरूले उज्जवल सम्भावना पनि गर्भमा बोकेर आएका हुन्छन् र सम्भावना एकदम राम्रो अवसरहरू आइरहेको बेलामा त्यो अवसरका गर्भभित्र चुनौती पनि हुन्छन्। र अहिले जुन किसिमको चुनौती आएको छ त्यो चुनौतीमा उज्जवल सम्भावनाहरू पनि छन्। हामीले त्यसलाई अब उत्खनन गर्नु जरुरी छ, त्यसलाई बाहिर ल्याउनु जरुरी छ।
तर हामी विभाजित छौँ, फेरि पनि एकअर्का बीच सहयोग हुने, हामी आन्तरिक रूपमै विभाजित छौँ।
हामी विभाजित छौँ मात्रै होइन, हामीसित दुईटै पाटा छन्। राष्ट्रिय मुद्दाहरूमा हामी एक पनि भएका छौँ। जस्तो 16 बुँदे जेठ 25 को 16 बुँदे समझदारी, हामीले कतिपय गरेका कामहरूको बारेमा टिप्पणी पनि होला, तर
तर 16 बुँदेमा त टिकेको देखिएन नि त, फेरि परिष्कृत परिमार्जित।
त्यही त मैले भने दुईटै कुरा छ। त 16 बुँदे समझदारी नेपालका प्रमुख पार्टीहरूले त्यसको मूल थ्रस्ट त के भने संविधानलाई टाइमली ल्याउनुपर्छ भन्ने, जारी गर्नुपर्छ भन्ने मूल थ्रस्ट त्यो हो। त्यसमा रहेका कतिपय कुराहरूमा अब फरक विचारहरू पनि होलान्, तर त्यसको मूल आशय के थियो भन्दाखेरि संविधान ल्याउने नयाँ सङ्कल्प थियो, अठोट थियो।
यहाँले धेरै पहिले भन्नुभएको थियो त्यो 16 बुँदे हामीले आफ्नो बुतामा गरे भन्ने चाहिँ त्यो चाहिँ हो, त्यो चाहिँ हो भन्ने पुष्टि भयो, तर पछि त्यो टिक्न सकेको चाहिँ देखिएन कि।
अनि होम ग्रोन मैले सधैँ भनेको थिएँ होइन, त्यसको मूल आशय के हो भने नेपालीहरू आफैले आफ्नो संविधान घोषणा गर्ने हो र संविधान घोषणा गर्न ढिलो गर्नु हुँदैन। त्यसको मूल आशय त्यही हो। त्यो आशय मरेन, केही केही त्यसलाई दरफर्याउने कोसिस त भयो, तर त्यो मरेन।
संविधान त घोषणा गर्नुभयो, म अब करेन्ट इभेन्टमा केन्द्रित गरेँ। आज नेकपा एमाले केपी ओलीको एज अ नेतृत्वमा सरकार बनाउने भनेर दाबी चाहिँ नोमिनेसन चाहिँ गर्ने भयो है त।
हामी नोमिनेसन गर्छौँ।
तर यसो हेर्दाखेरि काङ्ग्रेसले पनि गर्ला जस्तो बुझ्यो, विश्लेषणात्मक कुरा गरेँ मैले, गर्ला जस्तो बुझ्यो, फेरि डिभाइडेड हुने जस्तो कतिपय मानिस नेकपा एमाले जसरी इन्ट्याक्ट छ, ए नेकपा माओवादीमा नि त्यो सम्भावनाको कुरा गर्छन्। मधेस केन्द्रित दलहरू जो अहिले यो प्रक्रियामा सामेल नभएर बाहिर बसे संविधान जारीको कस्टमा त्यो पक्षले भोट कास्ट गर्ने सम्भावना रहेको यस्तोतर्फ इङ्गित गरिरहेछन्। यसरी हेर्दाखेरि बडा खतरनाक ढङ्गले नेपालको राजनीति अघि बढिरहेको जस्तो देखिन्छ, रिसर्चरहरूका लागि थप काम लाग्ने जस्तो देखिँदैछ। तपाईँको अलिकति विश्लेषण सुन्नु न यो कस्टमा।
यसमा कस्तो हो भने एउटा त हाम्रो उम्मेदवारी हुन्छ, यो उम्मेदवारी बडो पारदर्शी विधिसम्मत ढङ्गले एकताबद्ध भएर हामीले गरेका छौँ। मैले भनिहालेँ हाम्रो उम्मेदवारीको जस्टिफिकेसनका दुईवटा बेस, एउटा हिजो 16 बुँदे के यो 7 बुँदे काङ्ग्रेससितको समझदारीको पृष्ठभूमि पनि छ एक। दोस्रो कुरो हामीले नेसनल पोलिटिक्समा खास गरी संविधान जारी गर्ने सन्दर्भमा नेकपा एमाले जुन ढङ्गको एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्यो त्यो भूमिकाका कारणले पनि सङ्कटमा परेको देशलाई नेतृत्व गर्ने त्यो सामर्थ्य एमाले राख्छ भन्ने कुराको पनि जस्टिफिकेसन हो। यिनी जस्टिफिकेसनमा उभिएर हाम्रो उम्मेदवारी हुन्छ एक। दोस्रो कुरा जहाँसम्म हामी सबै मित्रहरूलाई, नेपाली काङ्ग्रेस लगायत सबै मित्र पार्टीहरूलाई भन्न चाहन्छौँ, यो वास्तविकतालाई सबैले मनन गर्नुपर्ने जरुरी छ। यदि त्यो हुँदैन भने हाम्रो संविधानमा गरिएको किटानी व्यवस्था अनुरूप नै, संविधानमा गरिएको किटानी व्यवस्था अनुरूप नै प्रक्रियाबाट कुनै पनि नमिलेका मुद्दाहरू मिलाउने, समाधान गर्ने हिसाबले जाँदाखेरि त्यसलाई अन्यथा लिनुपर्ने जरुरी छैन। हामी प्रक्रियाबाटै अगाडि जान्छौँ। अब समझदारीका साथ समझदारी लागू गर्ने हिसाबले अन्य पक्षहरू आउँदा राम्रो भइहाल्यो, भएन भने प्रक्रियाले सबै कुराको छिनोफानो गरिदिन्छ।
अनि यो भनिएको जो भद्र सहमति भनिएको थियो नि, राष्ट्रपति काङ्ग्रेसलाई, प्रधानमन्त्री एमालेलाई, अनि उपराष्ट्रपति कसैलाई, अनि सभाध्यक्ष ए नेकपा माओवादीलाई, अनि यो चाहिँ के हुन्छ यो पदीहरूको, अनि उपसभामुखको कुरा आउला, यो पक्षमा चाहिँ के हुन्छ? काङ्ग्रेस, एमाले, ए माओवादी यो कहाँ कहाँ अड्ने, प्लिज अलिकति स्पष्टै पारिदिनुहोस् है,
एउटा यसमा होइन, त्यसमा के हो भने समझदारीको जस्तो जग निर्माण हुन्छ त्यही जग सुहाउँदा कुराहरू हुन्छन्। अलि अप्ठ्यारो भयो होला, म बुझाउँछु।
अलिक प्रश्न पारिदिँदा, किनभने दर्शकलाई अलिक बुझ्न गाह्रो हुन्छ।
मान्नुहोस्, एकदम सोझै कुरा, भद्र सहमतिको आधारमा विषयहरू अगाडि बढ्यो भने अन्य विषयहरू पनि त्यसैसित टाइअप भएर अगाडि जान्छन्। भद्र सहमतिको आधारमा विषयहरू अगाडि बढेनन् भने त्यही अनुसारका त्यस बेला प्रकट हुने स्थिति अनुरूप नै सबै विषयहरू जान्छन्।
यो चाहिँ काङ्ग्रेसलाई तर्साउने कुरा भयो होइन कमसेकम।
होइन, मैले त बडो नम्रताका साथ भनेको, सफा कुरा, नम्रताका साथ के भनेको भने दलहरूको बिचमा समझदारीको जगमा हामी अगाडि बढ्छौँ, त्यसपछिका कुराहरू पनि त्यही अनुरूप अगाडि बढ्छन्। अब त्यो समझदारीको जगभन्दा नयाँ जग निर्माण भयो भने त त्यो नयाँ जग अनुरूप नै कुराहरू हुने भयो नि त।
तर काङ्ग्रेससँग समझदारी भएन भने यहाँहरूले जुन खालको संविधान बनाउनु भएको छ नि, संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ, काङ्ग्रेस अलग भएपछि यहाँहरूलाई कोअपरेट गर्ने, सरकारलाई अघि बढाउने कसमा सहयोग हुने सम्भावना छैन। यसै त मधेसी जनजाति आफूलाई बताउने, किनभने मैले किन आफूलाई बताउने भनिरहेको छु भने यहाँको पार्टीमा, काङ्ग्रेसमा अथवा अरू पार्टीमा पनि मधेसका मानिसहरूको गौरवपूर्ण उपस्थिति छ र ती पक्षभन्दा ठुलो सङ्ख्यामा संविधान सभामा उपस्थिति रहेको हुनाले मैले बताउने भनिरहेको छु। त्यो पक्षको पेलाइ, त्यो पक्षसँग असमझदारी भएपछि त झन् राष्ट्रिय सङ्कट त झन् झन् गहिरेर जाने, छिमेकीहरूसँग सम्बन्ध झन् बिग्रेर जाने, त्यस्तो डिप्लोमेटिक सेक्टरका मानिसहरू त्यो पनि भनिरहेछन्। कतिपय ठाउँमा केपी ओलीले अलि छुच्याइपूर्वक बोल्नुभयो, अलि आवश्यकताभन्दा बढी बोल्नुभयो भनेर पनि एउटा जिम्मेवारीमा आउने मानिसले किन बोल्या भन्ने दृष्टिकोण राख्छन्। अनि यो असमझदारी त झन् मुलुक त चरम सङ्कटमा जाने भयो र सिस्टममाथिकै निरन्तरतामाथि प्रश्न उठ्न सक्छ भन्छन् नि त।
होइन, यसमा दुईटा कुरा ख्याल गर्नुपर्छ। एउटा त जिम्मेवार व्यक्तिहरू, नेताहरू, कसैले पनि अझ त्यसमा जिम्मेवार व्यक्तिहरू, नेताहरू, सबैलाई नेतृत्व गर्छु भन्नेहरूले अभिव्यक्ति दिँदा ख्याल गर्नुपर्छ। यो सबैको हकमा लागू हुन्छ। मैले यति भनेपछि यो विषय पुग्यो होइन, ख्याल गर्नुपर्छ।
प्लिज,
अर्को कुरा हामी त्यो चाहिँ यो लघुताभासबाट ग्रस्त भएर अगाडि बढ्नु पनि हुँदैन। जस्तो भनौँ, हामी चाहिँ सक्दैनौँ, हामी गर्दैनौँ, हामीबाट हुँदैन, उसले मान्दैन भन्ने हिसाबले मात्रै गर्न थालियो भने त्यसपछि हामी एउटा स्वतन्त्र देशका स्वाभिमानी नागरिक होइन, हामी कसैका निर्देशन पालन गर्ने पालनकर्ता, आज्ञाका पालन, यो आज्ञाकारी मात्रै हुन्छौँ। त्यसकारणले अलिकति सोचको जुन प्रस्थान हो नि, प्रारम्भ बिन्दु हो, त्यो प्रारम्भ बिन्दु पनि अलिकति सच्याउनु पर्ने जरुरी छ। कतिपय हाम्रो देख्छु मैले त्यो मनोग्रन्थीबाट पनि निर्देशित भएर अभिव्यक्तिहरू आउने गर्छन्।
हामी अलि अभ्यस्तै त्यसै ढङ्गले भएछौँ क्या, स्कुलिङै त्यही खालको भएछ क्या।
हो, त्यसमा हो स्कुलिङ र अभ्यास यस्तो भयो। सायद यसको ऐतिहासिक परिप्रेक्ष्य खोज्दाखेरि धेरै परसम्म सायद 1816 को सुगौली सन्धिपछिदेखि यो एउटा राजनीतिमा त्यो ऐतिहासिक ढङ्गले जुन एउटा विषय प्रारम्भ भएको थियो, त्यसपछि यो देखा पर्न थालेको त्यो एउटा हाम्रो मनस्थितिको निरन्तरता पनि हुनसक्छ, एउटा त्यो। दोस्रो चाहिँ मैले के भन्न चाहन्छु भने अहिले पनि जस्तो झन् जटिलता होइन, म त भन्छु समावेशिताको कुरामा पार्टी त एमाले जस्तो कहीँ कतै यताउता भएन, हामी इन्ट्याक्ट रह्यौँ। र म दाबीका साथ भन्छु यो मधेस आधारित भन्ने पार्टीहरू कति 116 कति सिट छन् मधेसमा, ती 116 सिटमध्ये काङ्ग्रेसले कति ल्यायो, एमाले कति ल्यायो, माओवादीले कति ल्यायो र मधेस आधारित भन्ने पार्टीहरूले कति ल्यायो, सबै पार्टीहरूको जोड्दा कति भयो? यो त तथ्याङ्क छ नि,
तर त्यो त हो कि, तर थेग्न गाह्रो भयो नि त। अब ठप्पै छ, जनजीवनलाई असर पारिसक्यो, राजनीतिमा त त्यसको पनि महत्त्व हुँदो रहेछ क्या।
होइन? ठिक छ, यस्तो नि। तर म एउटा कुरा के राखौँ भने नि, यो कसको अर्घेले त? के तपाईँ यो कार्यक्रम मार्फत हाम्रो छिमेकीले जे जे भन्छ त्यो त्यो मान भनेर घुँडा टेक्नु उचित हुन्छ? त्यो त उचित होइन। हामीले के बिरायौँ, कसको विरोध गऱ्यौँ हामीले? हामी कुन छिमेकीलाई हामीले चिढायौँ? हामीले तिनै भारतीयहरूले 1949मा जारी गरेको आफ्नो संविधान, उनीहरूले पनि संविधान सभा भने, तर संविधान सभा त्यो संविधान आयोग थियो, जुन संविधान आयोगमा मोर देन 80% त्यस बेलाको जल्दो बल्दो नेता, काङ्ग्रेसको नेता जवाहरलाल नेहरूजीका पार्टीका मान्छेहरू थिए। त्यसरी बनाएको संविधान आयोग, म जोड दिँदैछु संविधान सभा, यत्रो विविधतालाई प्रतिनिधित्व गर्ने हाम्रो जस्तो संविधान सभा पनि थिएन, जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूको उपस्थिति भएको संविधान सभा थिएन भारतमा, संविधान आयोग थियो। त्यो संविधान आयोग जहाँ त्यस बेलाको एउटा जल्दो बल्दो नेताका पार्टी नजिक भएका 80% मान्छेहरू थिए, त्यस्तो देशले संविधान जारी गर्दा ओन्ली 67%ले मात्रै समर्थन गरे, 33%ले विरोध गरेका थिए, असहमति थिए। दक्षिण भारतका प्रान्तहरूमा कैयौँ वर्षसम्म बगावत र विद्रोहको स्थिति रह्यो। अमेरिका जो लोकतन्त्रको लागि सबैले सम्झन्छन्, लोकतान्त्रिक मुलुक भन्छन्, उसले संविधान जारी गर्दा उसको संविधान सभाबाट कति प्रतिशत थिए? ओन्ली 52, 52%। त हाम्रो देशमा यत्रो विविधताको बिचमा रहेको संविधान सभाले 91% यो संविधान निर्माणको प्रक्रियामा सहभागी भयो, 87% त यसको समर्थनमा रहे। अनि खोजेको के हो? खोजेको के हो? अनि हाम्रो अर्घेलाई के हो? जस्तो हाम्रो संविधानमा तपाईँलाई भन्न चाहन्छु, अहिले जे मुद्दा उठाइएका छन्, कथित मुद्दा, हाम्रो कमजोरी के हो भने संविधानका विशेषताहरू हामी जनतालाई राम्ररी बताउन सकिरहेका छैनौँ। तर जे मुद्दा उठाइएको थियो नागरिकताको कुरा, कुन देशमा यति उदारतापूर्वक नागरिकता प्रदान गरिएको छ? म त यो आन्दोलनकारी भनिनँ, त्यही त होइन, कन्भिन्स गर्ने होइन।
त्यो उनीहरूलाई नै कन्भिन्स गर्ने हिसाबले आएको हो, त्यो पक्षलाई नै।
हाम्रो यहाँको व्यावहारिकतालाई हेरेर पनि कतिपय चाहिने भन्दा बेसी उदारता पनि होला, त्यो खैर समीक्षा नगरौँ, जे होस् हाम्रो संविधानमा व्यवस्था छ त्यो। त्यही भारतमा विदेशी महिला भारतीय नागरिकसित बिहा गरेर आउँदा कति वर्षपछि भारतीय नागरिक बन्छिन्। त्यो नागरिक बन्नको लागि त्यो देश जहाँ उनको माइती देश हो, त्यो देशको नागरिक थिइन् भने उनले त्यागेको प्रमाणपत्र प्रस्तुत गर्नुपर्छ। हाम्रो त त्यो पनि पर्दैन। अमेरिकामै राष्ट्रपति हुनको लागि के पर्छ? यो त आज मात्रै होइन, यो चाणक्यको पालादेखि नै यी विषयहरू हाम्रो देशमा त सांसद हुन पनि पाइयो, मन्त्री हुन पनि पाइया छ, अनेक खालका चाहिँ राजनीतिक अधिकारहरू सबै पाएका छन्। खालि केही मेजर मेजर पोस्टहरूमा अङ्गीकृत नागरिकले नपाउने भन्ने हो। खोजेको के हो?
म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ। मैले दुई विषय मात्रै जोड्न चाहेँ। अहिलेसम्म नेपाली जनताले यो नेपालमाथि अन्याय छिमेकीहरूले गरे भनेर जो सरकार र अहिलेका रुलिङ पार्टी, रुलर पार्टीहरू जो छन् उनीहरूलाई समर्थन ऐक्यबद्धता दर्शाएको देखिन्छ। तर भोलिको दिनमा यो जनताको विद्रोह सिंहदरबारतर्फ केन्द्रित हुने तपाईँ सम्भावना देख्नुहुन्छ कि हुन्न? यही अवस्था कायम रहने हो भने र यो जिम्मेवारी शासक पक्षको हो कि होइन? अब जस्तो हिजोको दिनमा दरबारतर्फ त्यो औँलो ठड्याउँदा हुने ठाउँ थियो, तर आज दिल्लीलाई मात्रै भनेर हुने अवस्था छ।
हामीलाई होइन यसमा यस्तो होइन, यसमा मलाई के लाग्छ भने यो सङ्कटको समाधानको सन्दर्भमा राजनीतिक नेतृत्वले जनतालाई जस्ताको तस्तै कुरा बताउनुपर्छ, आश्वस्त पार्नुपर्छ। जनताको समर्थन र विश्वासमा मात्रै टिक्न सकिन्छ। अपारदर्शी, अविश्वसनीय कुरा गरेर अपारदर्शी भएर जनताको विश्वास जित्न सकिँदैन। जे भइरहेको छ ती सबै खुलस्तै जनताको बिचमा राखिदिनुपर्छ, एउटा कुरा यो। त यति बेला राजनीतिक नेतृत्वले बदमासी गरेर यो सबै चिज त भएको होइन। मलाई लाग्छ नेपाली जनता स्वाभिमानको पक्षमा छन्, तर जनतालाई जस्ताको तस्तै कुरा बताउनुपर्छ। कुरा बताइएन भने, लुकाइयो भने, ढाकछोप गरियो भने जनताले त्यो चिज रुचाउँदैनन्। र मलाई के लाग्छ भने अब सरकार, यो नयाँ बन्ने सरकार जो बन्ने बित्तिकै जस्ताको तस्तै जे जे भएको चिज हो त्यो चिज खुलस्त एउटा लाइभ कास्टिङ गरेर यो मुलुकको नेतृत्व गर्नेहरूले बताउनुपर्छ। यो कुनै छिमेकीमाथि आक्षेप नगरी जे भएको हो, भएको चिज के भयो कसो हो भन्ने कुरा जम्मै चिज जनताको बिचमा बताएपछि जनताले साथ दिन्छन्।
जनतालाई विश्वास जितेर अघि बढ्ने कुरा।
तर लिनु पर्यो, जनतालाई बताउनु पर्यो हामीलाई के परिरहेको छ भनेर जनताले आफै अन्दाज गरेर बुझ्नुपर्ने, यसो खण्ड खण्डमा कुरा बुझ्नुपर्ने, छेउकुना लागेर बुझ्नुपर्ने, यस्तो स्थिति अन्त गर्नुपर्छ यदि राजनीतिक पार्टी र नेतृत्व सबल हुने हो भने। मैले के देख्छु भने यो मामलामा राजनीतिक नेतृत्व ठिक ढङ्गले प्रस्तुत हुन सकिरहेको छैन। अलिअलि हो हो जस्तो, होइन होइन जस्तो, अलि कोही मन्त्रीले भने जस्तो, अर्को मन्त्रीले होइन भने जस्तो, यस्तो टाइपको मन्त्रीहरू नै नाकाबन्दी गरेका छैन भन्ने निर्लज्ज तर्क गर्ने, तर त्यसो गर्नु हुँदैन। भोलि जसको नेतृत्वमा सरकार बनोस्, म भन्छु आउन साथ यस बीचको सम्पूर्ण कुरा जनताको बिचमा बताउनुपर्छ।
भोलि जसको नेतृत्वमा भन्नुभयो कुनै अलिक शङ्का पनि छ।
होइन, मैले होइन भने जनरल कुरा, हामी त अब हाम्रो नेतृत्वमा हुनासाथ म तपाईँलाई दावा गर्छु, हाम्रो नेतृत्वमा सरकार बन्नासाथ हामी त त्यो जनतालाई जस्ताको तस्तै यो जानकारी गराउँछौँ। एक जसको नेतृत्वमा भन्दाखेरि त अब हामी एउटा प्रोसेसमा छौँ, मैले त्यस हिसाबले भन्न खोजेको हो। भन्नुपर्छ एक सिंहदरबारको विरुद्धमा कसरी जनतासित जस्ताको तस्तै कुरा बताएपछि, नढाँटिकन बताएपछि, पारदर्शी ढङ्गले आफूलाई प्रस्तुत गरिसकेपछि जनता त बुझ्छन् नि, जनताले बुझ्छन् यथार्थ कुरा के हो भन्छन्। एक दोस्रो कुरा के गर्नुपर्छ भने राष्ट्रिय स्वाभिमानको पक्षमा रहेका सम्भव सबै पक्षहरूसित एकताबद्ध हुनुपर्छ।
आन्तरिक राष्ट्रिय तागत है, त्यो प्रयत्न भइरहेछ, तपाईँहरू प्रयत्न गरिरहनु भएको छ।
राष्ट्रिय तागत, त्यही त त्यो हामी त्यो दिशामा पनि हामी प्रयत्नशील छौँ। त्यो सम्भव सबै शक्तिहरू एकताबद्ध हुनुपर्छ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ईश्वर पोखरेल, नेकपा एमालेका महासचिव, पूर्व मन्त्री, वाकपटुताका धनी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।